त्यो नचिनेको मान्छे रहेछ, अनुहार देखिँदैन क्यामेरामा।
अनुहार चाहिँ देखिँदैन क्यामेरामा।
ए, त्यो जानेकै मान्छे हो क्या, को हो यहाँ यस्तै मान्छे छैनन् भन्ने थाहा पाएरै आयो होला क्या चोर्नु।
होइन, थाहा पाएर त हो त। बुढा अगाडिपट्टि आलु बोरामा हाल्दै रहेछन्, बुढी भान्सामा काम गर्दै रहेछिन्।
आएर चेक गरो।
ऊ आएर हेरो ओरो चेक गरेर फुत्त छिरेछ माथि, झन्डै 37 मिनट बसेछ त्यहाँ।
अनि त्यो सबै थाहा पाएरै आउने मान्छे हो न त, टाढाको त होइन।
8:15 मा छिरेको रहेछ त्यो, 8:52 मा निक्ल्यो।
अँ। अनि त्यत्रो हुँदा पनि थाहा नपाउनु हुने त।
निक्लिएपछि चाहिँ अन्टीलाई को आयो नि जस्तो लागेछ, फुत्त कट झट निक्लेर भागेको। अनि हेर्दा ओर्दा माथि गएर हेर्दा ओर्दा त्यो मलाई कहाँ पुग्यो पुग्यो नि।
ए, त्यही त।
त्यति बेला पुलिसलाई खबर पारेर चोकतिर भेट्थ्यो कि पनि होला।
अँ।
बुद्धिले भएन नि बुढाबुढी, सिसी क्यामेरा छँदैछ यहीँ देखिहालिन्छ भनेर त्यहाँ हेर्न थाल्यो।
चोकतिर पऱ्यो कि जङ्गलतिर पस्यो के थाहा।
ए, अनि
त्यही ल्यापटप ल्याएर छ, चार्जर ल्याएर छ।
त्यो सप्ताहको ऊ बनाएर रहेछ नि फिल्म, कति घन्टाको?
जङ्गलतिर पसेर त।
3 घन्टाको हो क्या?
ए के को भन्नु, 7 मिनटको फोन आएको।
ए।
खतरा हुन्थ्यो, खतरा हुन्थ्यो, मलाई एक्टिङ गर्थिस्।
होइन, मैले त्यो यसो उसले विष्णु दाइले हालेको थिएँ, अनि ऊ हेरेको डाइरेक्टर कि खै केमा तेरो पनि नाम देखाएको थिएँ कि मैले।
डाइरेक्टर तथा सम्पादन मैले गरेको।
ए।
त्यो खतरा गाह्रो काम रहेछ नि त, यो मोबाइलमा यसो खिचे जस्तो हुँदैन रहेछ त्यो।
अँ, त्यो त अनि।
खिच्ने अनि आवाज मिलाउने, डबिङ गर्ने, उयो फिल्मै स्टाइलले हुँदो रहेछ त।
अँ।
5 घन्टा त मलाई त्यो खिच्नै लाग्यो।
ए।
बिहानै गएर 12 बजीसम्म, अनि राति 1:30 बजीसम्म बसेर डबिङ गरेँ एक दिन, अर्को दिन 4:30 बजीसम्म त्यो
अनि 7 मिनटको भिडियोको लागि त्यत्रो लाग्यो त भने क्या।
एडिटिङ गर्नु पर्यो। लाग्यो त बाफ्रे, मिल्दैन यो मिल्दैन, एउटै त्यो एक तालिको खिचेकै चारतिरबाट खिच्छ, यताबाट यताबाट, अनि कुन राम्रो आउँछ अनि हो यो चाहिँ ठिक छ भन्छ।
ए।
क्यामेराम्यान पनि खतरा खतरा रहेछ।
उम्।
अनि ऋषि दाइ र मैले चाहिँ नबोल्ने खाले त आउने, गाडीबाट सर्लक्क झर्ने, लिएर जाने।
त्यो अर्को पनि ठिक, त्यो पनि भाइरल भएको त मैले हाल्दै थिएँ टिकटकमा, युट्युबमा नि हाल्दै। युट्युबमा चाहिँ खासै त्यति भ्युज गएको छैन, टिकटकमा चाहिँ राम्रो भ्युज गएको छ।
त्यो विजयवाला।
विजयवाला होइन, ऊ पञ्चधुरा मन्दिरमा बनाएर रहेछ नि तिमीहरूले। भडारी।
ए ए, जाने होइन बर्दिवास भन्नेवाला बुढाहरूको त्यो।
अँ। अँ, कि होइन किन जाने हो भन्नेवाला क्या, त्यो त राम्रो भ्युज गएको छ।
पहिलाको पोखरामा मङ्गलबार पसल खोलेछ, बन्दको दिन बिक्री भएन छ, अनि तिन लेखेछ स्क्रिप्ट, अनि लिएर आयो जाउँदै माइस्थान भन्यो, अनि दुईटा बुढालाई हालेर लिएर गएको थियौँ, अनि बनायो त्यो पनि त्यति।
ए। ए।
त अब झन् रमाइलो, यस्तो टाइम पास गजब भइरहेको त।
अँ, होइन त्यो हालेको राम्रै रहेछ, ऊ पनि ठिकै आएर रहेछ।
गर्दा जस्तो।
अनि मैले पनि यहाँनिर ट्याक्कै सेभ गरेर मेरो आइडीबाट हानेको थिएँ, ट्याक्कै राम्रो भ्युज गएको त्यसमा त।
ए ए, त्यो अहिले उसको हेल्प फाउन्डेसन, हाम्रो त्यो हेल्पिङ ह्यान्ड्स 2059को पनि चार पाँचवटा बनाएको थिएँ।
ए।
टिकटकमा हालेको छु मैले, टिकटकबाटै तान्न मिल्छ होला नि।
अँ, मिल्छ त्यो पनि।
म वाट्सएपमा पठाइदिन्छु।
मिल्छ टिकटकैबाट।
59 सालमा।
त्यसको पनि राम्रो गइरहेको त, 2000 भन्दा बढीले हेरिसक्यो।
ए, टिकटकबाट पनि मिल्छ। अहिले त सबभन्दा बढी भाइरल त आमाको पो छ, आमा छोरा गफ गरेको हालिदिन्छु मैले, पुरा ट्रेन्डमा छ।
के हाल्यो त विजयले।
ठिकै छ, त्यो ठिक छ। अर्का कुरा काटेर गफ गर्नु भएन त्यो। कहिलेकाहीँ कहिलेकाहीँ कहाँबाट कहाँ कुरा निक्लिन्छ, अनि कुरा गरौँ। अनि त्यो जसको कुरा काटे त्यसले हेऱ्यो भने त अनि मर्नु हुन्छ त्यसलाई, मलाई चाहिँ कुरा काट्नु काट्दो रहेछन् भन्ने हुन्छ।
होइन त्यस्तो। होइन, खासै त्यस्तो कुरा काटिँदैन नि त अर्काको।
सराप छ। के भन्नु, आमा बोल्नु थालेपछि बोलिहाल्छन्, फाल्टो पुरो डाङडुङ भनिहाल्छन्, त्यहाँ आइहाल्छ, तैँले रेकर्ड गरिहाल्दो रहेछस्, अनि नहेरी हालिदिइहाल्दो रहेछस्, अनि अप्ठ्यारो अप्ठ्यारो, अनि कुन चाहिँले हेर्छ, अनि त्यो हटाउनु पर्छ।
छैन। अस्ति कमल कमल दाइसँग गफ गरेको हालेको थिएँ एक दिन, ए कता कताबाट फोन आएको छ, त्यो हटाइहाल्छ अनि दाइले, अनि लु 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 दाइ मैले हटाइदिएँ, प्राइभेट बनाइदिएँ भने। दाइले पिर नगर, मेरो पनि यस्तै हो, मलाई पनि यस्तो पऱ्यो उस्तो पऱ्यो भन्दै हुनुहुन्थ्यो।
ए
पछि कता कताबाट कसले सुनाइदियो क्या, दाइले त लु भएन भएन त्यो हटाइहाल्यो, अनि हटाइदिएँ मैले।
त्यही।
भएर उहाँसँग गफ गर्नु पनि डर लाग्छ मलाई त, रेकर्ड हानिहाल्छस्। यहाँ स्यान्डो स्यान्डो, अब यहाँ स्यान्डो स्यान्डो लाएर भएछ घरमा, यतै पसिना बगेको, यतै आफ चुहिएको स्यान्डो।
त्यहाँ आउने हालिसक्यो
केही फरक पर्दैन।
मास्टर जस्तो मान्छे भरे तैँले यत्तिकै भिडियो हालिहाल्छस् अनि।
अनि बोल्न पनि डर महसुस हो।
अनि मलाई के फरक पर्छ त? त्यो मास्टर मान्छे जस्तो घरमा बस्दा त मास्टर होइन नि त, गर्मी छ मान्छेले बुझिहाल्छ नि।
यो तैँले हाल्ने विचार गरिस् यार, अलि सम्हालेर बोल्नु भएको। ले आम बोल्नु कान्छ।
छैन छैन
बिहानै
के छ आमै?
यसमा बोल्यो भने सबै बोली हालिदिन्छ केही न केही।
अनि बुवाले पहेँलै लाएर आएको देखाएको थिएँ भन्नुहुन्छ, फेरि तपाईँ पनि त्यस्तै लाएर बस्नु भएको रहेछ त है।
म पनि पहेँलै, बाबुले पहेँलै लाएको थियो, कहिले पहेँलो लुगा हामी दान पनि गऱ्यौँ न, लाउन चाहिँ फेरि नयाँ नयाँ लुगा लाएर आएको थियो।
ए यता अगाडि बस्दा नि उता पछाडि ढोकासोका यसो लाएर बस्ने गर्नु नि, हामी फेरि पछाडिबाट आउला नि फेरि मान्छे।
हाम्रो त एरिया त लुटी फुटी पारिदिन्छ।
अनि
त्यो ईश्वरे साँझ आधा रातसम्म घर आउँदैन, अनि च्यानगेट लाउनै पाइँदैन क्या, बाइकको भित्रै राखेर हिँड्नुपर्छ। हिजो साँचो लगाएको थिइनँ मैले, ऊ त्यो च्यानगेट चाहिँ तानिदिएको थियो।
बाहिर लाएर गएको।
अलि डराउने गर्नुपर्छ है, डराउने गर्नुपर्छ। हामी आफूलाई परेपछि त परिगयो नि भेट।
उताको च्यानगेट पनि दिप्सनहरू 11-12 बजीसम्म सुत्दैन, त्यो उता च्यानगेट पनि लाउन पाइँदैन।
ए
पहिले मान्छे भित्रै हाल्न केही समस्या भएन।
होइन, अहिले मान्छेले खासै काम गर्दैनन् क्या त्यस्तै त्यस्तै। अब क्यामेरा हुँदा त पत्ता लगाउन सकेन भनेपछि त हाम्रो त केही नै छैन, त्यसै लगाएपछि त लगाइ लगाइ पार्छ त।
अनुहारै देखिएन अरे त, अनुहार देखे भए पो पत्तो लाउँथ्यो त, अब जिउ मात्रै देखिया छ अरे, अनुहार देखिया छैन अरे, अनुहार नदेखेपछि कसरी पत्तो लाग्छ?
त्यो कपडा सपडाबाट पनि अनुमान गर्छन् कि।
कपडा अहिलेको कपडाबाट अनुमान हुँदैन।
कपडा के आउँदा अर्को लाएर आएको थियो, जाँदा त्यही घरको कपडा लाएर हिँडेछ, के को भन्नु?
को नि कालो कटु लाएर चढेको थियो अरे, चढेर छ अरे, अनि सेतो कटु लाएर झरेछ अरे। त्यो सेतो कटु त्यो कान्छो ज्वाइँको होला। उनीहरू अस्तिको दिन काठमाडौँ गयो, ऊ धेर जति खालि सेतै प्यान्ट लाउँछ।
अनि कस्तो त है त्यो आफ्नै मान्छे कपडा लगाएर जाँदाखेरि त त्यहाँ ठ्याक्कै पक्रिनु पर्ने नि त, थाहा हुनुपर्ने।
देखे भए पो पक्रिनु त, अब त्यहाँ सिसी क्यामेरा हेर्दा पो देखिया छ त, मान्छे देखे भए पो पक्रिनु। त्यही पनि दुई बुढाबुढी त छन्, तिनीहरू गएका भए भेटे भए पनि तिनीहरूलाई छुरी हानेर मार्थ्यो त्यति बेरै। को छन् र, बुढाबुढी मात्रै हुन्।
ए त्यहाँ कस्तो डरै मर्दो भयो साँझैमा त्यस्तो भनेपछि त हामी।
तिनीहरूले थाहा पाएर गएको भए पनि तिनीहरूलाई ती छुरी हान्थ्यो त्यो मान्छेले। त्यो आँट कसरी गएको हो त्यो, यिनीहरू बुढाबुढी मात्रै छन्, यिनीहरूलाई त म मार्न सकिहाल्छु नि भनेरै गएको त्यो मान्छे, के को राख्थ्यो बाँकी?
त्यही त भने त्यस्तो गाउँको बिचमा, त्यत्रो गाउँको बिचमा त्यसरी आउनु भने त त्यो त डेन्जरै मान्छे हो हुन त।
धन्न थाहा पाएन पनि बचे। त्यो सधैँ आउने जाने त्यहाँ यहाँ यस्तो, अब यहाँ यिनीहरू मात्रै छन्, छोरी ज्वाइँ पनि हिँडिया छन् भन्ने त्यो थाहा पाउने मान्छेले हो क्या, नथाहा पाउनेले त्यस्तो कहाँ गर्न सक्छ र।
ए ल ल आमा, ल खाजा खाने बेला भयो, यसो चिया सिया पकाउनु लाउनु, खानु, भोकै नबस्नु, फेरि ग्यास्ट्रिकले फेरि बिमारी हुन्छ।
तर अब मलाई अब केही खानु मन छैन। एउटा जीवन बनाएर खाएदेखिको अलिक पेट चाहिँ थामिया छ, थामिया छ भन्दा पनि घरिघरि त जाँदैछु, भए पनि धेरै थामिया छ। राति त 17-18 पल्ट।
अनि सधैँ मान्छेलाई त गाह्रो हुन्छ हामी जस्तोलाई।
अहिले त अलिक भुँडी पनि कराएको छैन, खान मन केही लागेको छैन।
ए मन नलाएर भएन नि त, अलि तागतिलो चाहियो नि त, पखाला धेरैचोटि लागेपछि तागत हुँदैन।
सन्चो भएपछि खान रुचिहाल्छ नि।
ए त्यही त, ल ल ल राखिदिएँ मैले।
ल ल ल।